हेलो एभ्रिवान, सबैजनालाई सेवा and welcome back again Yunam Chamling blog. म चाहिँ मुनाम कोइराई हो अनि आज पनि फेरि म नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु साथीहरू। आजको भिडियो चाहिँ के छ भने अब तल दिमाहरूले खाना खानु बोलाउनु भएको छ नि त, अनि हामी त्यता पनि जान्छौँ होला। अनि नानीले रोटी खाने मन गरिराखेको छ क्या, अनि नानीलाई चाहिँ रोटी पनि बनाइदिनु पऱ्यो भनेर सोचिरहेको छौँ। अनि अब के कसो हुन्छ हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला है साथीहरू। भन्दै आजको भिडियो चाहिँ म यहीँबाट सुरुवात गर्दैछु। आज चाहिँ मैले कोठाबाटै भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू।
युनुसको लागि युनुसको सानीले चाहिँ, मुनाम सानीले चाहिँ रोटी पारिदिनु लागेको छ।
सेलरोटी फेभरेट हो छोराको, तर केही दाम नहालिकनको उसलाई चाहिँ केही खानु हुँदैन नि त।
सेलरोटी फेभरेट हो। सेलरोटी सादा चामलको पिठो र चिनी अनि तेलमा हैन, सोडाहरू केही नहाली सादा, एकदम सादा बनाइदिएको उसलाई चाहिँ। यहाँ चाहिँ यसरी गोलमेल गर्नु पर्दो रहेछ। मलाई त तर बनाउनु आउँदैन है, म चाहिँ यसो भिडियो खिचिदिन्छु हेर्छु।
मम्मी चाहिँ अहिले अल्छी गर्नुहुन्छ कि, अल्छी गर्नुभन्दा पनि मम्मीलाई अहिले अरूले पोलेको मिठो लाग्छ अरे, आफै पोलेको मन पर्दैन अरे।
आउनु त म त आफै पोलेको त खानै सक्दिनँ।
मम्मी चाहिँ यहाँनिर तेल लाउनु हुँदैछ यसरी। हामी चाहिँ योलाई चाहिँ तोरीको तेल लाउँदैनौँ रोटी पकाउँदाखेरि चाहिँ, सेलो तेल, सेलो सनफ्लावर ओइल।
सेलो तेलमा रोटी पोल्ने हौँ हामी। यत्रो त लगाउनु पर्छ होला।
यहाँ चाहिँ तेल खरिँदैछ। अहिले हामी तपाईँहरूलाई पारेपछि, रोटी पारेपछि देखाउँछौँ ल फेरि। युनुसको लागि रोटी, युनुस चाहिँ रोटी कि रोटी खाने भन्छ।
म चाहिँ रोटीलाई यसरी यसरी पिस पार्ने।
कता गएको?
डह्रो हुन्छ र मासु जस्तो रोटी पाक्दैन हौ नानी।
यता आऊ, यता त्यहाँ नजाऊ न, यतै बस न, तल भित्र बस।
मैले के गर्नु लागेको होला?
खै
नानी है, नानी त्यहाँ आउँछ।
Project bamboo.
Mega project पनि कहिलेसम्म सक्नुहुन्छ हौ?
खै अब
पापाले के गर्नुहुँदैछ? कहाँ जानु?
रोटी पाक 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 रोटी पाक पाक।
तेल खरेन।
पहिला पहिला केटाकेटीमा हामी पनि यसै गर्थ्यौँ त नि है मम्मी, कस्ता रोटी माग्ने गर्थ्यौँ।
यसरी रोटी चाहिँ यसरी लाउनु पर्दो रहेछ है साथीहरू। मलाई त खोइ रोटी पार्नु त आउँदैन हौ, मन पनि पर्दैन हौ सिक्नु पनि।
अल्छी पो लाग्छ नि।
कति कुरा चाहिँ जान्नु हौ, कुनै कुनै कुरा त नजान्दा नि हुन्छ।
Good, very good.
कत्रो बनाउनु?
यस्तो बनाइसक्यो ट्राईमा चाहिँ, तर ट्राईमा पनि दामी बनेको छ हौ रोटी चाहिँ।
सुरु ट्राई।
बनाउने मान्छे नै फेरि अनि यस्तो दामी फर्सी जस्तो हुनुभएको छ।
दामी तर फर्सी जस्तो वास्तवमा चाहिँ
यता चाहिँ मम्मी चाहिँ आगो लगाइदिने, मम्मी चाहिँ सेलरोटी जस्तो, मुनाम चाहिँ भुके रोटी जस्तो।
दामी तर सेल भोकेर
यहाँ दुईजना साथीहरू चाहिँ रोटी खानुको लागि बसिरहेको छ। युनुस त्यस्तो गर्नु हुँदैन, साथीलाई आया हुन्छ। युनुस त गुड बोय हो नि होइन?
माया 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 साथी।
साथीलाई माया गर्नुपर्छ। माया गर त साथीलाई। ल गुड बोय युनुस। युनुस र उसको साथी चाहिँ यहाँनिर खानुको लागि खेल्दैछ एकछिन, अब पाकेपछि खान्छ, म त्यो पनि तपाईँलाई देखाउँछु ल। युनुसले चाहिँ कति धेरै रोटी मन पराउँछ भनेर यो बुकहरूतिर देख्यो भने पनि सेलरोटी खाने सेलरोटी खाने भन्छ, रोटी रोटी भन्छ। सपनामा पनि के देख्यौ नानी भनेको रोटी देख्यो अरे, लेमन एन्ड चक्लेट देख्यो अरे, अनि त्यसपछि चिप्स देखेँ मामु भन्छ युनुसले चाहिँ। दुईजना चाहिँ रोटी पनि खान थाल्यो। मिठो छ? कस्तो छ नानी रोटी?
त्यो चप्पल लाउनु हुँदैन नि त खुट्टा हातमा।
छ्या युनुस डाटी। खै thank you Munam सानी भनेको भन छिटो, अनि thank you Munam सानी भन, अनि फोन दिन्छु। ठुलो स्वरले भन न। मुनाम सानी मलाई रोटी बनाइदिनु भएकोमा भन छिटो।
धन्यवाद छोरा।
ओके खाउ लो। मिठो छ साथी? पुन्टे मिठो छ त्यो चप्पल? पुन्टे युनुसले त के के गर्छ गर्छ। खाऊ छिटो। ओके, यहाँ चाहिँ मम्मीको पालो यत्रो ठुलो
पाक्दैछ त यो रोटी।
पल्टाउनु त मम्मी।
ए च्यात्तो र न्यात्तो हुँदैछ हौ यो केही नकामको।
यतिको नि भएको पो त मम्मी, केही नलगाएको। अनि आज बेलुका चाहिँ हामी यो रोटी सोटीहरू खायौँ, दिउँसो पकाएर पनि खाइसक्यौँ, नानीहरूलाई पनि दिइसक्यौँ। अनि दिएर चाहिँ हामी आज बेलुका चाहिँ तल देमाहरूले खाना खानु बोलाउनु भएको छ, त्यहीँनिर जान्छौँ हामी। के के गर्छौँ, के के खान्छौँ तपाईँहरूलाई पनि देखाउँछौँ। अर्को
तपाईँहरू चाहिँ मुख मिठो मिठो गरेर हेर्नु होला है,
तपाईँहरू चाहिँ मुख
रसाउँदै हेर्नु न तपाईँहरू चाहिँ।
रसाउँदै हेर्नुहोला।
रसमोला जे होला होला।
ल अब चाहिँ हामी तपाईँहरूसँग एकछिनबाट भेट्छौँ फेरि पनि। Bye bye.
हामी चाहिँ साथीहरू बेलुका यस्तो साँझ परे पछाडि पो देमाहरूकोमा त जाँदैछौँ। साँझ होइन अँध्यारो नै भइसक्यो नि। अघि अघि जाने भनेको अँध्यारो भइसकेर जाने हुन्छ। थान थान थुन थुन कान कान कुन कुन। देमाहरूको घरमा प्रस्थान गर्दैछौँ हामी चाहिँ। अघि यस्तो चाहिँ अर्ग्यानिक घर देमाहरूको चाहिँ पहिला पहिला पहाडतिर हुन्छ नि यस्तो खालको घर।
देमाको घर अर्ग्यानिक घर।
नमस्ते नमस्ते नमस्ते
नानीको नि हो।
नमस्ते। साङ्गुमा चाहिँ अघि आइसकेको छ। नमस्ते प्रतिष्ठा।
युनुस कहाँ गयो?
युनुस आऊ यता। चिटिक्क बनायो।
कसैले
देवा चाहिँ
देवा ऊ भित्र देवा मेन भान्से बुढो
ए देवा चाहिँ कुकमेन हो कि खाजा? ए साङ्गुमा हो कुक।
होइन, मैले त यत्तिकै चलाइ मात्रै दिएको, देमाले पकाउनु भएको नि आज।
यहाँ चाहिँ पाक्दैछ कुखुराको मासु, लोकल कुखुरा। हाम्रो देवा पो हुनुहुँदो रहेछ आज भाँडा मस्काउने त।
मासु काटेको फोहोरै फोहोर भयो नि।
ए तर देवा पहिल्यैदेखि गर्नुहुन्थ्यो नि त नि जुठा भाँडा त। मिठो न मिठो देख्नु। चिकन पाक्दो रहेछ है साथीहरू, चिकन।
जाई पनि बसौँ न है।
ल यहाँ चाहिँ गफ जाँदैछ एकछिन देवासँग।
लिएर भएको
यो फुच्चो दिदीको सानो तिमी जस्तै बेबी हुँदाखेरि अहिलेसम्म छ फुच्चो दिदीले राखेको।
अनि यो त धान पनि महँगो, चामल पनि महँगो पर्छ नि त।
तिम्रो खै यस्तोहरू?
अनि यता मान्छेले किन्दैन किन्दैन भनेर सबै उतै लग्छ अरे।
अनि ब्रोकेन हुँदैन र दिदी कत्रो ठुलो भइसक्नुभयो।
हजुर
जाऊ त हेर दिदीलाई कस्तो छ दिदी,
अनि उनीहरूको मिल छ अरे, त्यो यो कालो बोक्रामा फाल्ने
यो दिदी सानो
फुच्चु दिदी खोइ
उतै मिलमा गयो बेच्छ अरे।
हुँदाखेरिको।
अनि विराट।
होइन, यहाँ किचनमा चाहिँ के चल्दैछ? साङ्गुमा
सही चल्दैछ, सही चल्छ।
सही चल्दैछ के हो किटल?
कस्तो राम्रो लागेको मलाई चाहिँ देमाको।
वाउ, बोकेर जानु बजार जानु।
हाम्रो त मासु हेराउनु न।
ओहो वाउ, मासु यो चाहिँ युनुसको।
यो युनुसको, यो युनुसको यस्तो त हुन्छ नि होइन? पाकेको नि हौ।
यो पोका चाहिँ नदेखाऊ है, यो चाहिँ आमामामा यो पोका
यो पोका झन् देखाउनु पर्छ, त्यही पोका चाहिँ देखाउनु पर्छ है।
यो के भन्नुहुन्छ?
खट्टेरो खप्टेरो कप्टेरो
मकै भुट्ने, मकै भुट्ने, यो अर्ग्यानिक।
के हो त्यसको नाम चाहिँ भन्नु नि त अनि तपाईँ चाहिँ।
यसको नाम हो आफ्नो कुराबाट के छ? आफ्नो कुराबाट यो
खेतलाङ
खेतलाङ्दा मकै ngोमाउ खरेउता बाट्टे भनेको खरेउटा भन्छ, खरेउटा
भन्छ खरौटा तपाईँ, खरौटा अरे, खरौटा भनेको त
खरेउटा नै भन्छ नानी। यो पनि बढार्ने पनि खरेउटा नै भन्छ, यो पनि
धुलो अचार चाहिँ दामी भएको छ।
धुले अचार।
खरेउटा नै हो।
वाउ कस्तो मिठो। देमाले यसरी सजाएर राख्नु भएको छ यहाँ चाहिँ बट्टाहरू, किचनमा सामान चाहिने सामानहरू। यो चाहिँ खतरा।
अनि के अब
तातो पानी चिसो पानी पनि व्यवस्था छ हो।
यो भएन भने त यहाँ हावा खाने ठाउँै छैन।
अन्त नि त होइन त यो त नि।
अनि यो त हावा खाने ठाउँै।
पहिला हामी यहाँ बस्दाखेरि देखेको नि, पहिला सुरुमा हामी मधेस झर्दाखेरि चाहिँ देमाहरूकोमा बसेको।
अन्त हो त अहिले यही घरमा बसेको भन न।
यहाँ बसेको थियौँ,
कति वर्ष बस्यौँ मम्मी?
1.5 वर्ष बस्यौँ।
1.5 वर्ष बस्यौँ। फुच्चु त यत्रो थियो, अहिले त बुढी भइसक्यो।
फुच्चु आमाको बुवा नै खान्थ्यो नि फुच्चुले त त्यति बेला त।
के भनेको यो?
अन्त
यसमा राख्देऊ।
अनि
सानोमा त सानै थियो।
हेर्नुहोस् तरकारीहरू खाने,
सानोमा सानै थियो, तर सासुमाले चाहिँ
होला है सानोमा निकालिदिएन।
खाना खाने बेला भयो। अब चाहिँ देमाले यहाँ डटफट गर्नुहुँदैछ।
मममा बेमाले त
दिनभरि फुच्चु तिन आज त
भात चाहिँ मार्सी चामलको भात अरे है साथीहरू, त्यही भएर यो अलिअलि कालो कालो छ मार्सी भात।
यो के चामलको
मार्सीमा त होइन, कालो चामल,
मन पर्यो यो ओछ्यान हो।
कालो चामल
घ्याट्टी लिएर
कोठातिर पनि मलाई नि यस्तै मनपर्छ।
सानोमा म त बोक्नु सक्दिनँ नि छु नानी, आज बोक
अँ यस्तै लिएर आउँछ नि म।
साह्रो के अरे यो निलो चाहिँ ऊ हुँदो रहेछ है लिला, हरियो पर देखिँदैन, यसमा चाहिँ देखिन्छ।
छिट्टै मुनाम पनि खाँदैन, ज्वाइँ पनि खानुहुन्न, अलिकति खायो भने त्यही एउटा बोटकोमा है।
नानीको
अचार
खै जेसुकै गर है, के के खुवाउँछौ खुवाऊ, अब
खानु आएपछि
खानु आएपछि होइन।
सबैभन्दा मिठो चाहिँ यो त ऊ जस्तै देखिँदैछ झन् साह्रो, के अरे नेवारी खाजा सेटमा पाउँछ नि फुच्चो,
जेसुकै खानु।
हजुर
त्यस्तै क्या।
लु यो चाहिँ उतारिदिनु।
कस्तो राम्रो कलर है।
लगे है मैले चाहिँ।
ल लैजाऊ लैजाऊ।
सही
अचार यहीँ राखौँ है।
दाजु लु तपाईँ पनि बस्नु न।
अन्त अलिअलि
सबैजना खाने हौ देवा, अब अलिअलि उठ्नु न।
के खानुभयो देवा चाहिँ?
यो अचार यहीँ राखौँ न।
म त हड्डी हड्डी भएको थोरै एक दुई चक्कर
कि अचार यहीँ राखौँ।
मामा आजको आइटमहरू चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले पनि, मुख पनि रसाइसक्यो होला।
वाउ।
हेर त चिकन चाहिँ झन् कस्तो राम्रो देख्यो नि, मिठो न मिठो छ जस्तो छ है आज। 84 व्यञ्जनको खानाहरू पो आए जस्तो छ त आज त खानामा त।
अचार त्यस्तै फेरि यहाँ पनि छ त्यहाँ पनि छ।
ल युनुस ज्ञानी
युनुसको त्यो होइन, मामुले दिन्छ। यता उता सिट here.
बिना
यता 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 यता।
अम्बो दामी रहेछ।
लु खाऊँ है न सबैजना लु।
ल सुरुवात।
थोरै भयो नि आलु।
दामी हो।
बेस मिठो भनिदिनु भयो, खुसी लाग्यो है।
यो दाल पनि कस्तो दामी हो।
मिठो भएछ चिकन।
नभए फेरि दिनभरिको मिहिनेत मिठो भएन भने त भन्यो नि त है, सेलिसक्छ। झन् तातो तातो भनेर भात अहिले पकाएको।
मिठो भयो नि।
साह्रै मिठो। फेरि पनि बोलाउनु है।
ल ल
खै भेनाको नानी चिसो
बोलाउँछु नि, तर धन्न तिमी उम्की गएको,
अन्त नि
धन्नै तिमी उम्की गएको, त्यही भएर सोधेको सोधेको छु मुना कहिले जान्छ कहिले जान्छ।
के चिम्टा पनि छ नि होइन? चिम्टा
चिम्टा चिम्टा त यहाँ छ होला तिमीहरूको।
जिब्रोको लागि, जिब्रो पनि पछि जाने खोज्दैछ कि मिठो गरेर।
ए छ छ छ छ।
ए
साह्रै निकाल्नुपर्छ।
चिन्ता छ।
ऊ त माथिल्लो त नानी हाम्रो है, मेरो किसाङ मुनामको होला हौ।
पिरो बगाउनै नसक्ने टाइपको छ।
कोस्टिलो
यता जता जता म लान्छु त्यता त्यता लैजाऊ न तिमी पनि।
नानीले घोट्नु
हाम्रो हेर्ने दर्शकहरूलाई पनि कति खानु मनपर्छ होला हौ, यति साह्रो मिठो मिठो त।
कागती त मासु खाँदा ठिक्क छ।
डेमाको घरको तरिका होला होइन हेर्दाखेरि त।
हेर्नुहोस्
युनुस पनि आफै खाँदैछ।
ए
चिकन मामा तिम्रो अब फुच्चुलाई यता साङ्गो टाउको
उसको त रस लाउँदा के त भयो।
कसो छ फुच्चो?
फुच्चुले पनि खाँदैछ। फुच्चु भान्जी होला आजको मेन।
आजको सेफ चाहिँ फुच्चु हो।
होइन होइन।
कराउँछस्
खेल्यो
स्कुल नगई नगई बिचरा।
हुन्छ।
इक्जाम पनि आइसक्यो
नानी
खाउ न, नजाँदैन जस्तो छ फुच्चु त।
भयो।
चिकन।
हेर्नु न, अब एकछिन बसेर फेरि खानुपर्छ होला हौ नानी हो।
ल ल ल लु।
ए देमाल त फेरि छिटो जाऊ जाऊ भनेर गाडीहरू पनि छिटो पाइसक्नु भएछ हौ।
होइन, मेरो काम सकेको मात्रै हौ।
साह्रै टेस्टी, साह्रै मिठो, संसारकै मिठो।
हामीले त फेरि खाइसकेर लाने पनि निर्णय गऱ्यौँ पो त।
अनि म पुरा भुँडी चाहिँ अगाइरहेको छ कि साथी हो, मुख
त्यही त,
साथी
चाहिँ अगाएकै छैन। गाई हो भन्नु।
साह्रै मिठो हो,
सिँगानी आइसक्यो यहाँ आफूलाई चाहिँ।
यस्तो मिठो।
खायो मिठो साँच्चीकै यो अचारहरू चाहिँ क्या।
ए हाम्रै मुनामको भ्लगमा सिगान टिगान चाहिँ नभन नै।
त्यति नै लु भयो। यहाँ पनि
यहाँ लिएर हुन्छ।
अर्ग्यानिक हो नि त, अर्ग्यानिक भिडियो हो नि त त्यसमा यो त।
दाजुले पनि खानुभएको।
खाना खाइसक्यौँ। मामु मिठो।
हजुर,
मम्मी उफ्रिनु न, यस्तो गर्नु न। यस्तै छ।
आज देमाले साह्रै मिठो बनाइदिनु भयो। देमाले नभएर
मेरो छोरी पनि आयो।
प्रत्युषले पनि
मेरो छोरीहरू। मम्मी चाहिँ फेरि यहाँ अलैँची खानु आँट्नु भएछ।
अलैँचीहरू पनि पो पाइँदैछ यहाँ त।
फुच्चु साङ्नुमा चाहिँ यहाँनिर जुठा भएर फुच्चुको काम, जुठा भाँडा धुने,
होइन,
मेरो ड्युटी।
साङ्नुमाको काम, चुल्हा सफा गर्ने। मेरो बहिनीहरू चाहिँ फटिक छ क्या यस्तो कुरामा चाहिँ।
त्यो काटीको नानी ऊ छोप्ने कहाँ छ अरे नानी? यो ए
साङ्नुमा तर फुच्चुहरूको पहिलाको चुल्हा छैन रहेछ नि, अहिले अर्कै बनाएको छ नि।
यो काकी, ए दिदी, पहिला आनेको नि।
कति राम्रो छ नि त चिटिक्क
अब नयाँ घर बनिन आँटेको छ भन् फुच्चु। बनिँदैछ उतानिर।
बनाइहाल्छ नि पछि।
हामी यहीँ हुर्केको, यहीँ नाची हिँड्थ्यौँ हामी त, यहीँ त हुर्केको,
हो साङ्नुमा र फुच्चु त यहीँ हुर्केको साँच्चै होला वास्तवमा भन्नु।
यहीँ सुत्थ्यौँ। अनि हो त, यहीँ त सुत्थ्यौँ त हामी यहीँनिर। भनेको मतलब खेल्दा खेल्दै।
बचपनका दोस्तहरू पो त तिनीहरू त साङ्नुमा र तिमी त होइन। ज्ञानी छ जे होस् बहिनीहरू गर्छ। बिना कस्तो फिलिङ्स आइरहेछ अहिले चाहिँ तपाईँलाई?
ओ हजुर, अब आज जस्तो मिठो कहिले खाइएको थिएन, कस्तो दामी यार।
बबाल नि,
साँच्चै नै यसलाई स्याटिस 100% स्याटिस स्याटिस अटस पटस धेरै खाएर क्या।
कहिले पनि बिर्सिनु नसकिने। अन्त बुढी टन्न मन्न
तिमीलाई कस्तो लाग्यो साँच्चै?
म त एकदम धेरै मिठो मलाई पनि भेना भित्रै मनदेखि भनेको है यो चाहिँ।
साँच्चै नै हो, एकदम मिठो हौ। त्यो अचारहरू फेरि कति कमसेकम पनि 10 आइटम त थियो होला हौ दिनैभरि।
10 9 10
हिजोदेखि पकाउनु थालेको अरे हौ।
स्कुल नगई नगई।
स्कुल नगई नगई त्यही त एक्जामको बेलामा पो धेरै फेरि।
बिचरा साली भेनाको लागि त्यति त गर्नु पर्यो नि त, तर सालीहरूले होइन भेना?
म अब एकचोटि गर्छु।
अब भेनालाई सम्झिन्छ
जहिले तैँले।
जहिले त्यसले।
के पठाइदिउँ भनेको, अनि एक डब्बा यो अचार पठाइदिनु पर्यो, अनि अब के के सामान पठाइदिनु पर्यो भनेर सम्झिँदैछु कि।
यहाँ चाहिँ गफ जाँदैछ फेरि आमै बुढीहरूको।
अनि त्यति बेला यो अचार ल्याउनु है भनेको छु दाजुलाई, ल्याउनु
मिठो मिठो गफ हाँक्नु नि त नि तपाईँहरू।
खै हो, मिठो मिठो गफ हाँक्नै पो आउँदैन हौ।
अब अगाडि
नानी यस्तो यो त
यति मिठो खाएपछि त मिठै गफ पनि गर्नु पर्यो नि त।
त्यत्तिकै लान्छु न।
बहिनी यस्तो पक्रिन अप्ठ्यारो हुन्छ भरे फुत्तै झर भने पो
हुन्छ
खुस्किन्छ
हो कि होइन नानी भन त।
खुस्किन्छ।
यो खुस्किन्छ कि यो खुस्क्यो भने त गयो फेरि सबै।
भिडियो हुन्छ फेरि बाटोमा टिप्नु पर्छ।
ऊ यिनीहरू देमाले दिनुभएकोहरू
धन्यवाद देमा देवा फुचुलाई
अब हामी चाहिँ घरतिर खाइने गर्न आँटेको, त्यही भएर यहाँनिर बिदाबारी
लगेर पनि खाइन् पनि भक्कु लगेर
तपाईँहरू
हामी अगाएको
पनि जाँदैछौँ।
होइन, फुच्चु खान्छ होला नि त नानी।
दिएपछि लान नि है।
दिएपछि
हामी लाग्यो है त देमा, हामी लाग्यो, धेरै लाग्यो ल।
यो मोटो मान्छेहरूको त काम छैन
हो देमा त बामे पो सर्नु हुँदो रहेछ है।
नानी। यो गिलासहरू अनि यता यिनीहरू त चोखै हो नानी, त्यो एउटा मात्रै
आउनुभयो, खुसी लाग्यो।
ल ल,
धेरै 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 धन्यवाद तपाईँहरूलाई।
बाई बाई फुच्चु। फुच्चु त अहिले त आउँदैन पनि हाम्रो घरतिर,
thank you very much आजको लागि।
जाने घरतिर अब हिमसिने गर्ने।
झर्छ फेरि अहिले,
सानो हल्ला छैन त हौ।
झर्छ होला हौ अहिले फेरि।
के हो
जुत्ता लाउँछ।
साङ्नुमा?
कस्तो बेलुका त जाडो जाडो हुँदैछ नि होइन?
ल ल हामी आउँछौँ नि बोजूलाई भेट्नु।
यो बनाउनु भएछ नि।
रमाइलो भयो है।
ए अँ पक्रिने बनाउनु भएछ।
देमा यहाँ देमा उत्रिने गर्ने भएर हामीलाई चाहिँ सजिलो भयो हौ।
किन झर्नु भएको त?
सबैजना आउनुभयो हामीलाई बिदाइ गर्नको लागि।
धेरै खाएर म त। ए ल ल ल देमा। Bye bye.
Bye bye, good night सबैजनालाई, शुभरात्रि। फुच्चु बाई बाई।